सबैले सघाउनु पर्छ।
अब उनीहरू त भाेट हाल, जित तब बनाइदिन्छु भन्छ, त्यसो त कहाँ
होइन, पर्खिनु सक्दैन अब आफ्नो आफ्नो।
हजुर। सोमबारको दिनै हप्ताभरिको पैसा दिन्छु के भन्छ अन्त।
ल नमस्ते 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 नमस्ते। तपाईँहरू सबैलाई बधाई है, ल बधाई है तपाईँहरू ए तपाईँहरू सबैलाई बधाई, ल तपाईँहरूलाई सबैलाई बधाई,
उहाँहरू चाहिँ लप्चूबाट हुनुहुन्छ। यो उहाँहरूले पनि यो पार्टी उहाँहरू कोही लोवर लामाटाबाट हुनुहुन्छ है, कोही आज लप्चूबाट।
बधाई है, बधाई है तपाईँहरू सबैलाई बधाई। ल
केटा केटी सब लागि परेको छ। अनि अलिकति ल, अलिकति साइड दिउँ ल,
नमस्ते तपाईँहरूलाई सबैलाई बधाई है। यत्तेरिका यसरी हो नि, आम्मो कति राम्रो।
अलिकति ओछ्याइदिउँ न, अलिकति यहाँ, होइन
होइन म जान्दिनँ होला, हिँड्ने जुत्ता पनि लगाएन, बिहामा जुत्ता जाने जुत्ता पो लगाइरहेको छु।
सर, यहाँसम्म चाहिँ हाम्रो काम छ सर, यहाँसम्म चाहिँ
ल
उताबाट हिँडेको ठिक रहेछ।
बोरा ओछाइदिउँ न।
ऊ तल छ बोरा। ऊ यहाँ।
होइन सधैँ त जान्थेँ कि आज त्यो एउटा मिटिङ भएर दामी हुँदैछ।
हुन्छ सर।
हामीले मिसिन भनेको थियो, तपाईँहरूलाई चाहिएन भन्यो।
होइन सर, यो फेरि मिसिन आएको भए यो हाम्रो माहौलै हुन्थेन।
ए
श्रमदानको अलिकति सर आउनु। प्रेसिडेन्ट चाहिँ उहाँ हुनुहुन्छ,
गुड जब, ल तपाईँहरूलाई बधाई। ल त्यसरी नै
उहाँ चाहिँ सेक्रेटरी हुनुहुन्छ।
ल
किचन पनि देखाइदिउँ भनेको।
अहिलेसम्म चाहिँ हामीले कति दियो अरे?
अहिले
150।
150 ब्याग सिमेन्ट र 600-700 कति गिटी बलुवा दिनुभएको छ सनी भाइले।
हजुर,
अरू सबै हाम्रो संसद साहबले।
म त अलिअलि सिमेन्ट दिने मान्छे मात्रै हुन्, यहाँ सभासद हुन्। उहाँले धेरै सनी उहाँ हुनु त अब बिचरा जिटिएले उहाँलाई 1 रुपियाँ तेल पनि दिएको छैन होइन। उसको व्यवसायहरू जे थियो पहिला त्यो सबै बन्द गरेर आज सभासद छ, तर त्यस्तो के पनि छैन, 1 रुपियाँ पाएको छैन आफ्नो समष्टिलाई हेर्नु, 1 रुपियाँ तेल पनि पाएको छैन, 1 लिटर तेल पनि पाएको छैन। तर पनि उहाँले एउटा ट्रक किनेको छ, त्यहाँदेखि बलुवाहरू हाल्दैछ। अनि मैले अलिअलि उहाँको द्वाराबाट सिमेन्ट, ज्यादा पनि होइन, तर मेन आजको श्रेय चाहिँ यहाँ जतिजना यो बाटो निर्माण कमिटी हुनुहुन्छ, सङ्घ संस्था पार्टी भन जा धेरै अरू संस्थाको, उहाँहरूले आज दार्जिलिङभरि यो लामाहाटा मात्र होइन, लामाहाटा माथि कति लिपस्टिक लगाएको जस्तो लामाहाटा नि माथि टुरिस्ट आउँछ, तर रियल लामाहाटा भनेको चाहिँ यो हो नि त, 1 किलोमिटर मुनि आउनु यहाँको लथालिङ्गैपन्ना। 15 वर्ष 16 वर्ष उहाँले 2009 देखि गुहार माग्यो, गुहार माग्यो, गुहार माग्यो, चिठी गयो, यो गयो, कहिले पनि सुनाइ भएन होइन। अनि आज यहाँको सोसाइटी, यहाँको फार्म स्टेहरू, के के फार्म स्टेहरू छ यहाँ, लामाहाटा फार्म छ, यहाँ माथि पाइन हेभेन, उहाँहरू सबै मिलेर जो जसले कन्ट्रिब्युट गरे।
यहाँ लामाटा पाइन हेभेन, पाइन हेभेन अरू।
बिचरा इजरायलमा होइन, यहाँको गाउँको बहिनी त्यहाँ हेल्थ केयर वर्कर, त्यहाँ बोजूहरूलाई स्याहारेर दुःखले उहाँको आधी स्यालेरीसम्म यहाँ पठायो। यस्तो कथाहरू छ यहाँ लामाहाटा यो बाटोमा। यहाँ भाइ बहिनीहरूले डेली खाना बनाउँदैछ, डेली खाना बनाउँदैछ, दिन रात नभएर यो समाज त्यो समाज, लेबर हातले श्रम गर्नु भनेको सानो काम होइन। अनि यो श्रमदानको जुन चाहिँ कल्चर यहाँ लामाहाटाले देखाएको छ हामी सबैलाई, हामी एकदमै यो प्रोत्साहन सबै पहाडले, अनि सरकारलाई मात्रै पर्खिनु हुँदैन। गाउँवासीहरू म जहाँ जान्छु त्यहाँ कुरा गर्छ होइन, के गर्नु, नानी पनि डेलिभरी बाटोमै भयो, बिमारी हुँदाखेरि हामी मर्यो, सरकारलाई पर्खिनु हुँदैन। सरकारले आयो भने गरिदियो भने ठिकै छ, तर हाम्रो लागि कलकत्ता टाढो भयो, दिल्ली पनि टाढो भयो, अनि यहीँ लालकोठी पनि लामाहाटाको लागि टाढो भयो, लालकोठी पनि टाढो भयो अब होइन। अनि गाउँले यो जुन चाहिँ एकत्रित गरेर यहाँ सबै पार्टी छ है, यहाँ मेरो पार्टी मात्रै छैन, यहाँ बिजिबिएमको भाइहरू छ, अन्य पार्टीहरू यति राम्रो होइन। पार्टीले छुट्याउँछ, धर्मले छुट्याउँछ होला, तर यस्तो श्रमले चाहिँ एकतामा ल्याउँछ। अनि जातीय एकता भनेको यही हो, श्रमले आफ्नो गाउँ आफैले बनाऊ। अनि उहाँलाई एकदमै मेरोबाट बधाई। अनि अझै मेरोबाट जे हेल्प हुन्छ तन मन धन, यो बाटो चाहिँ माथिसम्म चाहिँ पुग्नै पर्छ।
यो आइजिजिएफले एउटा नयाँ श्रम क्रान्ति पनि ल्याएको जस्तो लाग्छ तपाईँलाई गाउँघरको विकासमा?
यतिसम्म गऱ्यो माथि चाहिँ अब होइन। मलाई हामीले श्रम हेर्नुहोस्, आज आइजिजिएफ को हुन्, एउटा पोलिटिकल पार्टी हो, तर हामीले एउटा इन्फ्लुएन्स गर्नु सक्छ नि त होइन। विगतको इन्फ्लुएन्स कस्तो थियो, लिडरसिपको कस्तो इन्फ्लुएन्स थियो, गोर्खा वीर खुकुरी निकाल होइन, गोर्खा वीर पनि हो, तर गोर्खा खटी खाने, आफ्नो गाउँ आफ्नो शान्ति माया गर्ने पनि हो नि त। एउटा जस्ट डाइरेक्सन दिने होइन, आफ्नो गाउँ आफैले बनाऊ। यो 2025 श्रमदानको साल, 5वटा ब्रिज बनिँदैछ, 70वटा बाटो बनिँदैछ, त्यसमा मेरो भूमिका एकदमै कम्ती। हाम्रो काम यो हाम्रो समूहको काम, उहाँहरूलाई प्रोत्साहन र आँट दिने मात्रै। सिमेन्ट सप्लायर त्यो हामीले त्यो दिने त उहाँहरूले गएर त्यो माथिको हार्डवेयरमा गएर 10 ब्याग सिमेन्ट देऊ न भन्ने मात्रै हो, 10 ब्याग दिएको जस्तो मात्रै हो। हाम्रो काम एकदमै सानो हो, तर यहाँ चाहिँ जनता, यही हो जनताको राज, यही हो जनशक्ति होइन। यति नै भन्दै तपाईँहरूलाई।